नेपालको भूमि लिपुलेक, कालापानी र लिम्पियाधुरामा दुई ठूला छिमेकी मुलुकहरूले एकलौटी व्यापारिक सम्झौता गर्दा चर्को आलोचना सुरु भएको छ। नेपालले भारतलाई कूटनीतिक नोट पठायो, भारतले त्यसको प्रत्युत्तर समेत दिएको छ। चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा लिपुलेक, सेप्किला र नाथुला गरी तीन व्यापारिक नाका पुनः खोल्ने सहमति भएको थियो। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार स्पष्ट रहेको दोहोर्याएको छ। मन्त्रालयले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण, विस्तार र सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै स्मरण गराएको छ। साथै उक्त क्षेत्र नेपाली भूभाग रहेको विषय मित्रराष्ट्र चीनलाई समेत जानकारी गराइसकिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालले ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा दुवै देशसँग सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न प्रतिबद्ध रहेको पनि जनाएको छ। यस विषयमा नेपालका सबै प्रमुख राजनैतिक दलहरूले एकै स्वरमा सरकारको अडानलाई समर्थन गरेका छन् र राष्ट्रिय हितको पक्षमा एकजुट हुन आह्वान गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सत्तापक्ष र प्रतिपक्षी दलका सांसदहरूले नेपालको सहमति बिना भएको भारत चीन सम्झौता अस्वीकार्य रहेको भन्दै सरकारलाई दरिलो कूटनीतिक पहल गर्न आग्रह गरेका छन्। उनीहरूले यसलाई नेपालको सार्वभौमिकता, स्वाधीनता र भौगोलिक अखण्डतामाथिको प्रहारको रूपमा चित्रण गरेका छन्।
हाम्रा दुई देशहरूका छिमेकीहरूका बीचमा भएका हाम्रा विभिन्न खालका सन्धि सम्झौताहरू या उपलब्ध तथ्य प्रमाणका आधारमा हामीले व्यापक एउटा कूटनैतिक बहस र छलफल माध्यमबाट त्यो समस्याको समाधान खोजेर अगाडि जाने कुरा चाहिँ हाम्रो पोजिसन हो र त्यसप्रति नेपाल सरकार र पार्टी पनि के प्रतिबद्ध छ भन्ने।
यो घटनाले नेपालको सीमा विवादलाई फेरि सतहमा ल्याएको छ र यसलाई त्रिपक्षीय समस्याका रूपमा उजागर गरेको छ। सन् 2015मा पनि भारत र चीनबीच लिपुलेक नाका खोल्ने सम्झौता हुँदा तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले दुवै देशलाई कूटनीतिक नोट पठाएर विरोध जनाएको थियो। अहिले पनि नेपाल सरकारमाथि कूटनीतिक नोट पठाउन र उच्चस्तरीय राजनैतिक संवाद अगाडि बढाउन दबाव बढेको छ। अहिलेको अवस्थामा कूटनीतिक नोट पठाउनुभन्दा प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन र भारत भ्रमणका क्रममा सिधै वार्ताको टेबलमा यो विषयलाई प्रमुखताका साथ उठाउन आवश्यक देखिन्छ।